वर्ष पहिल्यै मानव थापा काँडा एउटा बिरुवा ल्याएँ जेठा, र त्यो बिरुवा ल्याएर लगाएको 2-3 वर्षपछि लपक्कै भए। त्यो अन्त अन्त सारेँ सारेर जताततै लगाइयो भनौँ। अब त्यो लगाएको सब अन्त लगाएको नि पहिल्यै मानव थापा ल्याएको हुन्छ यो बिरुवा। त त्यो बिरुवाबाट जताततै फैल्यो। यहाँ अहिले सात बिसे कोत्रबाङ बाबिया चौरी ए त्यो बिरुवा पहिला ल्याउँदाखेरि मलाई रङ्ग लागेको रे। अनि त्यो एउटा हलो दिएर मलाई हलो दिनुहोस् एउटा बिरुवा लानु होला भने, अन्त एउटा हलो छुट्टै हलो दिएर अनि त्यो एउटा बिरुवा जेठा बिचा दिए, उक्काउनै धौ भयो, बल्ल बल्ल उक्काएर ल्याएर लगाएको। अहिले लथालिङ्गै भइछ, सस्तै भइछ। अब लगभग बेचौँला, यसैले जीविका चलाइछु। लगभग 1 लाख पुग्नु नपुगी 1 लाखको बेचौँला बिरुवा। अहिलेसम्म गरे अलिअलि नातिहरू पठाउँछन् विदेश र समय परियो भने 2 लाख 1.5 लाख हुन्छ, 9 लाख त घट्दैन। मैले बाबिया चौर अनि सात बिसे सिमल चौर कोत्रबाङ भन्ने ठाउँकोबाट आएको थियो, 2 ट्र्याक्टर लगाएँ। अहिले फेरि भान्नालाई 1 ट्र्याक्टर त्यहाँ अम्मटा हाम्रो के अरे उनलाई त्यसै दिएँ भान्नालाई त 1 ट्र्याक्टरै।
बिक्री भइरह।
हजुर, बिक्री भएको छ। अहिले मल सकियो छ। यो 10 7 5 7 10 वर्षसम्मलाई हुन्न। हजुर, त्यसरी त पानी अहिले त खडेरी पऱ्यो न त यति राम्रो हुन्थ्यो के र, खडेरीले खायो पानी।
आएन माग अहिले। अब यसलाई म फेरि टुसा हाल्नु थाल्छु। मैले 2075 सालदेखि बेनी नगरपालिकाको एक गाउँ एक उत्पादन अन्तर्गत वडा नम्बर 2 को कार्यक्रम अन्तर्गत 240 बिरुवाबाट यो केरा खेती सुरु गरेको हुँ व्यावसायिक रूपमा। र अहिले मेरोमा झन्डै 700 गाँज केरा रहेको छ। यसबाट मैले वार्षिक 6 देखि 8 को रूपमा बिचमा 8 लाखको बिचमा उत्पादन लिइरहेको छु भने म जस्तै झन्डै 10 जना व्यावसायिक कृषक यसमा आबद्ध छौँ र हामी बेनी नगरपालिकाको प्रधानमन्त्री आधुनिकीकरण कार्यक्रम अनुसार केरा पकेट विकास कार्यक्रम मा समावेश भई राधाकृष्ण सहकारी संस्था को समायोजनमा हामीले गत सालबाट केरा पकेट विकास कार्यक्रम सञ्चालन गरिरहेका छौँ र त्यस गत साल हामीले 6212 बिरुवा रोपण गऱ्यौँ र यसपटक 6 लाख बेनी नगरपालिकामा 6 लाख कृषकको सो लागतबाट 3500 बिरुवा रोप्ने कार्यक्रम हाम्रो यस साल पनि छ। र समष्ट रूपमा हामीले बेनी नगरपालिका वडा नम्बर 2 को यस वर्षदेखि बगरफाँट, खान्दुला अम्बोट, दारिमपाटा, गैराटोल, सानोखबरा, भोले टोल, बेनीबगर टोल, घुरेनी टोल र अन्य सम्बद्ध हामीसँग आबद्ध हुन चाहने सबैलाई चाहिँ यसमा समावेश गरी झन्डै 100 जना कृषक, 150 जना हामी अहिले कोरको तालिम अनुसार हामी 150 जना छौँ र 100 जना कृषकलाई हामी चाहिँ व्यावसायिक केरा कृषक बनाउने लक्ष्यका साथ अघि बढिरहेका छौँ र जहाँसम्म लाग्छ हामी चाहिँ यसमा सफल हुन्छौँ नै। सम्पूर्ण चाहिँ पहिला बाँझो कालोपाती उम्रेको जग्गा हो। यसमा मैले 2000 अगाडि नै जोडिसकेँ। 2000 उक्त झार कालोपातीलाई सब फाँडान गरेर त्यसपछि चाहिँ बाँझो खेतीलाई मैले चाहिँ अहिले यसरी उर्वर रूपमा केरा खेती गरेको छु। त्यो बाँझो हो। अब यो फाँडेर
मेसेज
त्यहाँ अहिले लगाएको
सर के अरे त्यो हलोसित साटेको भन्दा सर कति गोर्छ?
हजुर।
अब यो चाहिँ जब मैले अर्को साल यसले फसल दिन्छ, यसले फसल दिन्छ। अनि जब ग्याप हुन्छ नि, त्यो ग्यापमा यो बेर्ना छोड्छु मैले। यो बेर्ना छोडेपछि यहाँबाट फसल आउँछ।
यो दुइटा चाहिँ
अनि यसको फेरि फाइदा के छ, यो धेरै अग्लो हुँदैन, यो पुरानो गाछ बनाले छिटो पसाउँछ। यो छोटो सानो रुख हुन्छ, फसल चाहिँ चाँडो दिन्छ। साल चाहिँ झन्डै यो पुरै मौवाको चिलाउनेको रुख थियो। यसबाट चाहिँ हामीले चाहिँ काटेर, मैले काटेर वृक्षारोपण केरा लगाएको। अहिले यतिको उत्पादन छ। भनेपछि म यो परीक्षण के गर्न चाहन्थेँ भने एउटा सुक्खा ठाउँमा पनि केरा हुन्छै हुँदैन त, त्यो परीक्षण गर्न चाहन्थेँ। जहाँसम्म लाग्छ मेरो आफ्नो मेहनत र हाम्रो खबरको भू बनोट र यहाँको चाहिँ माटोको चाहिँ अवस्था हेर्दाखेरि जस्तो ठाउँमा पनि सिँचाइ मलजल पुग्यो भने उत्पादन हुन्छ, केराखेती हुन्छ भन्ने कुरो यो बिरुवाको लक्षणले पनि मैले चाहिँ अनुमान गर्न सक्छु। म त।
2057 सालमा तिनवटा बेर्ना ल्याएको थिएँ। तिनवटा मध्येमा एउटा मरो भएको दुईवटा बेर्ना हो। दुईवटा बेर्ना मध्येको एउटा यो र एउटा यहाँको हो। र अहिले दिने कुरा त सर अब यता घारा, यतातिर बाबिया चौर, अब यतातिर पर्वतको पाङ खुर्कोट, बाउलुङको तिताबारीसँग गएछ। त्यहाँबाट अन्त कति ठाउँमा गयो भन्ने कुरो अब जानकारी छैन। अनि सुरुमा त त्यो बेला सस्तो थियो, 60 रुपियाँ 90का तिनवटा हुन्।
हजुर।
अहिले भयो होला 2-3 लाख बिरुवा त उत्पादन भयो होला।
हजुर।
अझ नलगेको घरै छैन। अब हाम्रो यहाँ 120 कुरिया छ। 120 कुरियामा मतलब मैले डाइरेक्ट दिइनँ, मबाट अर्को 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 हात्ती मामलो हुँदै जहाँसुकै भइरहेछ।
केरा
अहिले पर र यहाँ गरेर 5 रोपनीमा छ।
वर्ष
भाउ नहुँदाखेरि त्यो बेला एक गाडीकोमा अब 60 रुपियाँ दर्जन बेच्दाखेरि 4200सम्म परेको। अहिले त भाउ छ, तर पहिलेको जस्तो ठुलो घारी पर्दैन। अहिले पनि त्यही 4000, अब घटीमा 1000 र माथि 4000 4500सम्म गर्छ। वर्षमा सानोतिनो 3 लाखको हाराहारीमा हुन्छ। एकदम गौरवमय लाउँछ, किनभनेपछि अब दुई गाडी तिन गाडी ल्याएर अहिले एक गाडी मरो, दुई गाडीबाट यतिको सङ्ख्यामा हुनु र मैले नभइकन अब सिङ्गो गाउँ, सिङ्गो जिल्ला, पर्वत, बाउलुङ, म्याग्दीमा भएकोमा अब एकदम अति खुसी भन्दा पनि खुसी छु।
है केरा त है गाउँ।
उसमा भान्जी नाति हामी छोरी अहिले आफै उक्काएर बाल्ने 50मा दिएको छ। उक्काएर बेच्नु लाग्दाखेरि 70सम्म दिएको छु। 30 रुपियाँ दर्जनबाट सुरु गरेको।
कति?
सुरुमा त त्यो बेला अब मूल्य पनि कम भएको हुनाले त्यही हो। सुरुमा त खासै हो भने पनि 200-400 1000-1200देखि परेन।
हजुर।
मेरो एउटा छोरी एउटा छोरा,
हजुर।
नाति नातिनी छन्।
हजुर। चल्न सुरुमा
होइन, सुरुवात गर्दाखेरि नै यसले त धेरै आनन्दै औषधि उपचार। म अब यी यस्तो रोगी थिएँ, ल मलाई पनि भएछ, जान परिवारलाई पनि भएछ।
हजुर।
अलिअलि अब थोरै ब्याङ्क ब्यालेन्स पनि गरेर राखेको छु।
भर्खरै दुध खाएको हाम्रो त्यहाँ दिदी मेरो बबी।